एक्सप्लेन गर्न गइरहेको छु क्वेसन नम्बर 30को यो लाइन। फर्स्टमा यही म लाइनमा एक्सप्लेन गर्छु है, सबै म क्वेसनैमा एक्सप्लेन गर्छु। फर्स्टमा the KP Limited manufactures a range goods which it sells to the wholesale customer only from its head office. In addition, the head office transfers goods to branch at it transfers it goods to branch at factory cost plus 15%. The branch then sells its goods to the general public on only cash basis. Okay, के भन्छ भन्दाखेरि होइन, यसो भन्छ, के भन्छ भन्दाखेरि त्यो यो कम्पनीले चाहिँ होइन, हेड अफिसले चाहिँ होलसेलरहरूलाई सामान बेच्छ होइन। के भन्थ्यो, हेड अफिसले चाहिँ होलसेलर्सहरूलाई मात्र सामान बेच्छ अनि होलसेलर्सहरूले चाहिँ जेनरल पब्लिकलाई मात्र सामान बेच्छ कि। होलसेलमा भनेपछि बल्कमा किन्ने भयो, अब जेनरल पब्लिकले त आइटम वाइज नै किन्ने भयो। अनि यहाँ चाहिँ के भनेको छ भने होलसेल के भन्थ्यो, हेड अफिसले चाहिँ होलसेल मार्केटमा होलसेलको कस्टमर्सहरूलाई चाहिँ 15 आफ्नो एक्चुअल कस्ट प्लस 15% गरेर दिन्छ होइन, गरेर दिन्छ। अनि त्यसपछि अनि त्यो होलसेलरहरूले चाहिँ आफ्नो जेनरल पब्लिकलाई चाहिँ पनि, जेनरल पब्लिकलाई चाहिँ यहाँ यतिसम्म पढ्दाखेरि हामीले के थाहा पायो भन्दाखेरि हेड अफिस जेनरल पब्लिक होइन, जेनरल पब्लिकलाई चाहिँ क्यास बेसिसमा मात्र पैसा उठाउँदो रहेछ कि। भनेपछि यतापट्टि यो आइपीसँग यो ब्रान्चसँग चाहिँ कुनै पनि डेटर्सहरू चाहिँ छैन भनेर बुझ्नु पऱ्यो, किनकि यसले जहिले पनि क्यास बेसिसमा मात्र ट्रान्ज्याक्सन्सहरू क्यारी आउट गरिरहेको रहेछ। अनि अब यो चाहिँ ट्रिकी पार्ट या अलिकति अलिकति दिमाग लगाउनु पर्ने पार्ट भनेको चाहिँ the selling price to the wholesale customer is designed to give factory profit which amounts to the selling price to the wholesale customer is designed to give factory profit which amounts to 30% of the sales value, 30% of the sales value. के भएको रहेछ भन्दाखेरि अब के अरे सेलिङ प्राइस कस्टमर यो होलसेलरको लागि सेलिङ प्राइस होलसेलरलाई बेच्नको लागि हेड अफिसको सेलिङ प्राइस चाहिँ त्यो उसको is designed to give factory profit which amounts to 30% of the sales. बल्ल मैले बुझेँ के भनेको रहेछ भन्दाखेरि फ्याक्ट्री प्रफिट भनेको मतलब के होला भन्न थालेको त फ्याक्ट्री प्रफिट भनेको केही पनि होइन रहेछ। यसो भनेको रहेछ, त्यो के भन्छ, हेड अफिसले चाहिँ आफ्नो ब्रान्चलाई सेल गर्दाखेरि होइन, सेल गर्दाखेरि हेड अफिसले ब्रान्चलाई सेल गर्दाखेरि 30% of sales, 30% of सेल्सको चाहिँ फ्याक्ट्री प्रफिट दिन्छ भनेको मात्र हो। फ्याक्ट्री प्रफिट भनेको 30% भयो। अनि 30% केसको 30% अफ सेल्स। जब अफ सेल्स भन्छ भनेपछि के भन्छ, अफ भनेको को सेल्सको 30% नै उसको फ्याक्ट्री प्रफिट दिन्छ, गिभ दिन्छ भनेको हो कि, बुझ्यौ? Give factory profit which amounts to 30% of sales. Sales of sales भनेपछि त सेल्स 100% भयो। 100%मा 30% चाहिँ त्यसको प्रफिट भयो, रिमेनिङ पर्सेन्ट चाहिँ त्यसको कस्ट भयो। रिमेनिङ मतलब 70% चाहिँ त्यसको कस्ट भयो। अनि त्यसपछि फेरि यतातिर the selling price to the general public is designed to give gross margin. The selling price to the general public, the selling The selling price to the general public is designed to give a gross margin. That means gross margin भनेको सेलिङ प्राइस एक्चुली त्यो होलसेलरले गर्ने सेलिङ प्राइस कतिमा बेच्छ अनि माइनस कतिमा किनेको हो ब्रान्च हेड अफिसबाट, कतिमा बेच्छ कस्टमर्सलाई, जेनरल पब्लिकलाई कतिमा बेच्छ, minus cost of goods sold। उसले होइन, उसले चाहिँ एक्चुली उसलाई चाहिँ कति परेको हो त हेड अफिसदेखि, त्यो के हो, त्यसलाई नै हामी ग्रस मार्जिन भन्छौँ। अनि त्यो ग्रस मार्जिन चाहिँ 30% of the sales value रहेको छ। 30% अफ भनेको के हो? अफ भनेको यो छ नि, अफ सेल्स भ्याल्यु भनेको यसलाई 100% मान्ने, यसलाई 100% मान्ने, यो जिपी भयो। अनि 70% जुन रिमेनिङ भयो, यसलाई माइनस गरेर त्यो भयो हाम्रो के अरे कस्ट, सिओजिएस। बुझ्यो? अब योबाट त इजी नै छ। अब म लास्टमा अब यो भन्छु, म एक्सप्लेन, यो एक्सप्लेन गर्छु, यो एक्सप्लेन गर्छु, यो एक्सप्लेन गर्छु। के भइरहेछ भन्दाखेरि यहाँ हेड अफिसको मानौँ है, यो मान्ने हो, अज्युम गरेको मान्ने, हेड अफिसको कस्ट होइन, उसलाई परेको, हेड अफिसलाई परेको कस्ट। के सामान बेचिरहेछ खासमा? ए धेरै भेराइटी रेन्जेस अफ गुड्स भनेछ है त। के भन्थ्यो, यतापट्टि हेड अफिसले गुड्स पठाउँछ, हेड अफिसले गुड्स पठाउँछ होइन, 100 रुपियाँमा। हेड अफिसलाई एउटा गुड प्रड्युस गर्नलाई 100 रुपिस लाग्छ भने, 100 रुपिस लाग्छ, अनि 100 रुपिस लाग्छ। अनि त्यसलाई कसरी सेल गर्छ त? कसलाई सेल गर्छ उसले? ब्रान्चमा सेल गर्छ। ब्रान्चलाई कतिमा सेल गर्छ उसले? 15% अफ the cost भनेर, कस्ट प्लस 15%, बुकमै छ, कस्ट प्लस 15% फ्याक्ट्री कस्टमा। फ्याक्ट्री कतिमा बेच्दो रहेछ? कस्ट प्लस 15%। यसको 15% गऱ्यो भने ठ्याक्क यति आउँछ है। 100 रुपियाँको सामान 15 रुपियाँ, 15 रुपियाँ प्रफिट खाएर बेच्छ है। यसमा मैले रुपियाँलाई पर्सेन्ट गर्नुपर्ने, पर्सेन्ट रुपियाँ 100 100 सेम, ओके। अनि त्यसपछि त्यो भएको छ होइन, उसले चाहिँ गरिसक्यो उसलाई सेल होइन। अब उसले त आफ्नो कस्टमरलाई बाँड्ने हो होइन, उसले होलसेलरलाई बाँड्ने हो होइन, होलसेलरलाई बाँड्ने। अनि उसले त अर्डिनरी कस्टमर्सलाई बाँड्ने हो नि त। ब्रान्चले त अर्डिनरी कस्टमर्सलाई बाँड्छ। यसले चाहिँ के भन्थ्यो, हेड अफिसले चाहिँ होलसेलर्सहरूलाई बाँड्छ, यसले होलसेलर्सलाई बाँड्छ। अनि यसले चाहिँ के भन्थ्यो, अर्डिनरी जेनरल पब्लिकलाई बाँड्छ नि त। अनि त्यसपछि के भनेको छ भन्दाखेरि सेलिङ प्राइस चाहिँ कति हुन्छ अरे? सेलिङ प्राइस चाहिँ कति हुन्छ? सेलिङ प्राइसले चाहिँ भनेको छ, सेलिङ प्राइसले चाहिँ 30% फ्याक्ट्री प्रफिट बनाउँछ भनेर भनेको छ होइन। अब हामीले actual selling price find out गर्नु पऱ्यो भने 100, 100 भनेको कस्ट, कस्ट भनेको 100, this represents this, so multiply it by this। यो हाम्रो मन्त्र होइन। This represents this, so multiply it by this भनेको यो हाम्रो यो यसलाई यो भनेको कस्ट भनेको 70% हो। हेर, कस्ट सेल्स 100% हो भने, सेल्स 100% हो, जिपी 30% हो भनेपछि कस्ट सिओजिएस 70% हुन्छ। यो कस्ट हो, कस्ट हो। सिओजिएस डिभाइडेड बाई होइन, 100% represents 70% multiplied by what we want. What are we trying to find? We are trying to find sales होइन, selling price. So multiply it by selling price, you get the selling price. This represents this, so multiply it by this भनेर यसरी गर्ने होइन। अब योपट्टि ठाउँ होइन, अब कस्ट त यो परिसक्यो। यो कुरा के बुझ्नुपर्ने हो भन्दाखेरि हेड अफिसले यसलाई ट्रान्सफर होइन, हेड अफिसले ब्रान्चलाई ट्रान्सफर मात्र गर्छ गुड्स होइन, बेच्दैन, ट्रान्सफर मात्र गर्छ गुड्स, ट्रान्सफर मात्र गर्छ गुड्स। बेच्ने त हेड अफिसले कसलाई हो? होलसेलरलाई हो नि त। बेच्ने त होलसेलरलाई हो नि त। बेच्ने त होलसेलरलाई हो नि त। अनि यो ब्रान्चले पनि लिन त यतैबाट मात्र लिन्छ होइन, हेड अफिसबाट मात्र लिन्छ। तर यो ब्रान्च हो, यो ब्रान्चले चाहिँ रिटेलिङ गरे जस्तै यसले चाहिँ अर्डिनरी जेनरल पब्लिकलाई आइटम वाइज बेच्छ। अब यसलाई परेको कस्ट अनि त्यसपछि चाहिएको अनि यसलाई रिप्रेजेन्ट गर्ने कस्ट, चाहिएको कस्ट गरेर यति हुन्छ होइन, यति हुन्छ। अब म अनि यो सबै सबै गरी भ्याउनुपर्छ, यो गरी भ्याउनुपर्छ। जिटी कता, यो चाहिँ जिआइटी कसरी भयो भन्दाखेरि क्वेसनमै दिएको छ। अब यो लास्टको लाइन नदिएको भए होइन, it is the company's policy to adjust items in transit in the books of receipt, in the adjust item in transit। In transit भन्नाले cash in transit, goods in transit हो होइन। अब त्यो यो नभनेको भए होइन, यो नभनेको भए चाहिँ हामी यतापट्टि जिआइटी लेख्दैन थियो है। तर यहाँ भन्यो नि त होइन, यो भन्यो नि त, भन्यो त, त्यसैले यहाँ लेखेको होइन। नभनेको भए हामी के लेख्थ्यौँ त? नभनेको भए हामीले के भन्थ्यो, यही के अरे यो लाइक क्लोजिङ स्टकमा आएर पनि रेकर्ड भएको छैन नि त, यो ओमिसन भएको हो नि त, ओमिसन। त्यसैले हामीले यसलाई त्यसैले चाहिँ हामीले यसलाई राखिदिन्थ्यौँ, जस्ट राखिदिन्थ्यौँ मात्र, ओमिसनको एन्ट्री गर्थ्यौँ, जस्ट सिङ्गल एन्ट्री हुन्थ्यो क्यारे, हो कि डबल एन्ट्री नै हुन्थ्यो, कहाँ सिङ्गल एन्ट्री हुने, डबल एन्ट्री नै हुन्थ्यो, तर हुन चाहिँ हुन्थ्यो है, तर जिआइटी चाहिँ हुँदैन थियो। अब स्टकमा आएर बसिसक्यो, जस्ट रेकर्ड गर्नु त बाँकी हो नि, रेकर्ड मात्र गरेको छैन, पेन र पेन्सिल लिएर रेकर्ड, पेन र कपी लिएर रेकर्ड मात्र गरेको छैन कि, नत्र भए अरू त सबै गरेकै छ नि त होइन। अब त्यस्तो भएको भए त्यस्तो गरिन्थ्यो, तर कम्पनीको पोलिसीमा चाहिँ इन ट्रान्जिट भनेको छ नि, यहाँ हेर त इन ट्रान्जिट, यो इन ट्रान्जिट भनेको गुड्स इन ट्रान्जिट, त्यस्तो ट्रान्जिट हो होइन, त्यस्तो ट्रान्जिटहरू गरेन नि त उसले, त्यस्तो ट्रान्जिटहरू गरेन। अब यहाँ नयाँ कुरा आउने भनेको चाहिँ यो हो, म अब एकछिनमा भन्छु यो के हो भनेर।